एकदम गाह्रो हो त्यो।
भुट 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 गऱ्यो।
अहिले चाहिँ अहिलेको यो ट्रेक चाहिँ अहिले यो अलिकति मिलेन कि टाइम टेबल के।
उत्तालै पऱ्यो नि त बाइक, उत्तालै पऱ्यो नि त बाइक।
यो यही होला गाडी हिँडिरहेको अरे, हेर्नु न। झन्डै उडाइदिएछ क्या आलोकलाई त, कुनामै गएर बस्यो त। यो हो नि त यार। हामी चाहिँ अब त्यो तलको पुलबाट चाहिँ मनाङ के अरे लमजुङ छोडेर मनाङतिर आइयो होइन। तानेन ल बाइकले अब यहाँ झन् बस्यो भने झन् तान्दै तान्दैन। ऊ ल आलोक गयो, अड्क्यो आलोक बाइक। ए
यो चाहिँ उतापट्टिको चाहिँ लमजुङ,
अन्त नि उता किन हाल्न ला त नि?
यो चाहिँ हामी चाहिँ अहिले मनाङमा छौँ।
ओ ए बिस्तारै, डबल त गाह्रै छ जस्तो।
3 बजेको, ठ्याक्कै 3 बजेको छ। ए झर्दिनँ, म त झर्दिनँ, म त झर्दिनँ, म त झर्दिनँ। फर्स्ट टाइम है गाइस, मेरो मनाङ चाहिँ फर्स्ट टाइम। अगाडि सौगात दाइ हुनुहुन्छ, माइकल सौगात। सब्सक्राइब गरिदिनु होला जो जसले भिडियो हेरिराख्नु भएको छ।
झर्नु परेन।
पारीको चाहिँ लमजुङ राइडर भन्दा राइडर हो, सबैले झाऱ्यो, मलाई चाहिँ झार्नु परेन।
सही हो ल। के भएछ आलोक बाइक? कस्तो मेरो भिडियो त कहीँ काट्नै मन। ओ त्यो तलको बाटो आएको है। ओ कस्तो दामी यार।
साह्रो भिडियो फेरि भने जस्तै।
के भयो हजुर? ए यहाँ इन्ट्री गरेर जानुपर्दो रहेछ है माथि जाने बेला चाहिँ। यो ठाउँलाई के भन्छ सर? हजुर ताल? ताल चाहिँ कहाँ छ अरे यहाँ?
ठाउँको नाम ताल हो।
ए ताल चाहिँ छैन,
ताल छैन।
ऐना छैन अरे मलाई त। भर्खर अघि लडेर त्यहाँ खस्यो, त्यही भएर निकालेर राखेको भनेको ल ल अरे।
क्यामेरामा
त्यो चेकिङ भनेर अब त्यो बाइकको नाम नम्बर कतिजना मान्छे अनि मोबाइल नम्बर लाइसेन्स नम्बर चाहिँदो रहेछ। अरू खास केही भएन। अब चाहिँ फेरि अपलोड छ अरे अझै के अरे खाङसार पुग्न त अझै 7-8 घन्टा, कति 7-8 घन्टा भन्नु है,
7 घन्टा जति लाग्छ भन्नु।
7 घन्टा जति लाग्छ अरे, 6-7 घन्टा। 3 बज्यो, 6 3 9, बेलुका 9 बजीसम्म भनेपछि आज खाङसार त खै मनाङै होला जस्तो। ग्यारेज चाहिँ अगाडि धारापानी के भन्ने ठाउँमा अरे, 3 किलोमिटर जति यहाँबाट। अब यताबाट चाहिँ सबै चिसो सुरु हुन्छ अरे। के हो? अरे वाह, निलो पानी देखिन थाल्छ। सेप खोजकुण्डमा बवाल देखिन्छ है। यहाँ एउटा त बल्ल ग्यारेज भेटेको थियो है, त्यो पनि बन्द रहेछ। उसको फेरि बाइकमा हावै छैन क्या। जाम जाम। वाह ल अब डुबाइदियो क्या अब मलाई यार, जुत्तै भिजाइदियो क्या सबै। अच्छा चुप्लुमै भयो नि जुत्ता त। अहिले केटाहरू पानी भिज्यो भनेर हात के अरे रिसाइरहेको थियो, अहिले भिज्नै पर्ने भयो। लास्टमा साउन्डै नआएर मनाङको भ्लगै क्यान्सल भइदिएर अरे के, रुनु न हाँस्नुहुन्छ यार। समात है तिमी पनि खस्छौ फेरि। तान्दै तान्दैन क्या यसले यार, भुटभुट भुटभुट गर्न थालिसक्यो यार। ओ जाम ल,
राम राम राम।
हेर न ढुङ्गाको तल टक्क बसेर हेर त। जाम जाम। हेलो हेलो नमस्ते।
नमस्ते।
चामे नै 1-1.5 घन्टा लाग्छ अरे। ओए म त यस्तो हेरेर ढुङ्गाबाट चढाउने कि देखिरह।
यहाँको चाहिँ कन्टेन्टै झन् लास्टै टाइम लाग्छ।
लोकल राइडरको चलाइहेर अब।
लोकल राइडर के हेर्नु, local rider.
So let's go let's go. ओए जुत्ता क्या दुईजना भाले जुत्तै। ओहो यता बाटो खतम रहेछ यार, तानेन यो त झर्नै पर्ने हुन्छ।
त रैला हाने हाने क्या कोही देखिन त। Welcome to Tibetan restaurant. कता कता मनाङको भाइब्स आयो त यार यहाँ देखेर त यार। ओम माने पेमे ओम।
हो माने हो।
ए यहाँ रोकिरहेको रहेछ नि त केटाहरू, यहाँ भिडियो बनाऊँ कि एउटा भनेको। आहा यहाँसम्म धरी आइरह्यो यार। ओ कसरी आइन रे छिटो यहाँ? त्यो झर्ना खोला नाला त खतरै खतरा रहेछ यहाँ त यार। ओहो सही हो। ओहो यहाँ त के हो, अरे वाह मजा आउँछ त यहाँ त। के हो झर्नै झर्ना, काठै काठको। ओए हुइली गइतिर। अह गयो गयो, तान्नै सकेन यार। हजुर
उता रहेछ नि।
ए भत्क्या रहेछ त यहाँ। रोके है तानेन ल, मेरोले त ताने छैन। भुट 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 गरे। काठमाडौँ बौद्धबाट आएर रहेछ नि है स्कुटीमा, अनि तिलिचोको लागि आउनुभएको रहेछ।
अझै जाऊँ त के भएर
जाम जाम ल, नभुलाउँ धेरै बेर। ल बिस्तारै आउँदै गर्नु। सम्ममा त भुटभुट गर्न थालिसक्यो यार। घाम डुब्न लागिसक्यो है। मनाङ आउने छाटकाट छैन। मनाङ त के भन्नु, चामे चामे नै आइपुगेको छैन अझै। चामे आउने अझै लाग्छ होला अब आधी घन्टा बढी। चामे पुगौँ पहिला। सो हामी चाहिँ चामेको कोटो भन्ने आइएछ है। ग्यारेज पनि छ अरे, ग्यारेज खोज्नु पऱ्यो पहिला। सर त ग्यारेज कहाँ छ? बाइक ग्यारेज अगाडि छ,
ल हुन्छ सर।
अलि अगाडि छ अरे। ओहो बिहानदेखि हिँडेको कहीँ रोक्नु त रोकियो तर केही खाइएको छैन। त्यो त्यहाँ पुगेर चिया सिया खाएर अनि कति टाइम लाग्छ त्यो अनुसारले हामी निस्किन्छौँ है त। ओ ल यस्तो देख्नु बल्ल मनाङ जस्तो लाग्छ। अँ त नि कस्तो खतरा देखेको सब यो पहिरो खस्दो रहेछ यहाँ त। ल पुल पनि खतरा रहेछ। तान्देऊ तान्देऊ। चामेको गेट रहेछ क्या यो। चामे बजार यहाँहरूलाई स्वागत छ।
झुला दिशा मुक्त भनेर।
ओए के हो यहाँ त ढुङ्गा त। ओहो बाटो त के भयो बाबु? ल के छ, कहाँ हो नि तिम्रो घर? यास डिस्यु।
कस्तो खतरा यहाँ रहेछ नि त ग्यारेज।
अँ त्यही भएर क्या। के हो बाबु तिम्रो नाम? हजुर ए नर्बु छिरिङ लामा।
नर्बु छिरिङ लामा छोडिदिनु छोडिदिनु गाडी आयो।
अनि तिम्रो?
सरोज गुरुङ
सरोज गुरुङ।
नेपालको झन्डा यस्तरी नेपालको झन्डा।
नेपालको झन्डा। ओहो हो।
आउनु
सो हामी चाहिँ अब यहाँबाट चेनमा मोबाइल सोबाइल हालेर निस्किन लाग्यो है। एकछिन रेस्ट भयो होइन।
मोबाइल हाल्यो भने सही पर्दो रहेछ है। निस्किहालौँ है।
अब ढिलो भइसक्यो।
कहाँ बस्ने हो र?
कहाँ पुगिन्छ अब त्यो के अरे लास्ट बाइक जाने लास्ट ठाउँ कहाँ अरे?
खाङसर?
खाङसार।
खाङसर त 32 42 जान्छन् होला।
अँ 31 किलोमिटर देखायो खाङसरलाई।
खाङसर
अँ
अँ
31ले कहाँ मान्छ, 42 होला।
होइन
किनकि मनाङ 34 हो कि कति हो यहाँबाट, 34-35 कति छ त्यहाँबाट।
हजुर
मनाङै 3400 अझै।
माथिल्लो मनाङ
गुगल म्यापले पुगिन्छ
त्यो त अब 5 बज्यो भने 7 8 भोलि बिहान पुगिँदैन खास।
आज भोलि पुगिन्छ, भोलि बिहान हिँड्यो भने कहाँ गएर बस्नुपर्छ हामी आज?
अब
8 बजीसम्म बाइक चलायो भने कहाँसम्म
खाङसारबाट चाहिँ कति टाइम लाग्छ तिलिचो पुग्नुलाई?
खाङसरबाट त तिलिचो पुग्नलाई त दिनैभरि लाग्छ।
हो है?
हो
यसरी जाने हो कि यहाँबाट 8 बजीसम्म बाइक चलायो भने तपाईँहरू पुग्ने भनेको के भन्छ खाङसरै हो।
8 बजीसम्म बाइक चलायो भने कहाँ पुगिन्छ? खाङसारै हो त, त्यही हो अन्तिम होइन बाँकी बाइक जाने
अन्तिम बाइक स्टेसन। त्यहाँबाट त भोलि दिनैभरि हिँड्न त एकदम इम्पोसिबल, एकदम गाह्रो हो त्यो।
हो।
बरु न कतै एउटा नाइट स्टे यतै गरेर हुन्छ कि कतै योभन्दा अलिक माथि छ एउटा होइन एग्रो फार्म भन्ने ठुलो छ होटल, अलिकति महँगी त महँगी छ त्यो ठाउँ है।
हजुर हजुर हजुर
त्यहाँभन्दा अलिकति माथि गएपछि ढुकुर पोखरी भन्ने ठाउँ छ, त्यहाँतिर नाइट स्टे गरेर होइन भोलि चाहिँ सर गएर खाङसर लगभग लगभग साढे घन्टा 2 घन्टामा पुग्छ त्यहाँबाट होइन।
ढुकुर पोखरी हजुर हजुर हजुर
त्यहाँबाट हिँडेर बिस क्याम्प भन्ने ठाउँमा गएर बस्ने भोलि तिलिचो बिस क्याम्प।
अँ अँ तिलिचो बेस क्याम्प हजुर देखाएको थियो
यहाँबाट खाना त्यहाँ खाङसर खाने, खाङसरबाट खाना खाएर हिँडेपछि तिलिचो बिस क्याम्प बस्ने त्यो दिनमा होइन, भोलि भोलि भनौँ न।
हजुर हजुर अँ
त्यसपछि बिहानै जाने, बेस क्याम्पबाट भोलिपल्ट चाहिँ होइन, पर्सिपल्ट भनौँ न, बिहानै जाने, बिहानै गएर तिलिचो पुगेर
पर्सि
अनि त्यहीँ फर्किने बेसमै।
त्यो दिनमा खाङसर फर्किने भ्याउँछ।
खाङसा चाहिँ आउनु भइन्छ।
त्यही दिनमा
किनकि यस्तो हुन्छ नि, माथि जानु त उकालो पर्ने भयो, आउँदा ओह्रालोमा त अलिक सजिलो हुने भयो नि त।
सजिलो हो, त्यही भन्नुभएको थियो कि त्यो बेस क्याम्पबाट चाहिँ
हो, त्यो ट्रेक चाहिँ त्यसरी जानुपर्छ। अहिले
अँ खाङसा हो त्यही भनेको।
एकै दिनमा भ्याउँछ अरे कि पुगेर आएर फर्किनु भ्याउँछ भन्नु।
छ नि तपाईँहरू अहिले यो गएको हिसाबले चाहिँ अहिलेको यो ट्रेक चाहिँ अहिले यो अलिकति मिलेन कि टाइम टेबल के। अब तपाईँहरू आज खाङसर गएर बस्नुहुन्छ होइन, खाङसर त पुग्नु त 8-9 बजीसम्म पुग्नुहुन्छ तपाईँहरू।
अँ
भोलि त तिलिचो पुगेर फेरि खाङसर त फर्किनु सक्नुहुन्न होइन, कि बेस क्याम्पमा बस्नु पऱ्यो कि भने
सकिन्न। अँ
फर्केर आउँदा बेसी पर्छ।
पर्सिपल्ट त्यो जसरी नै लगभग
बेस क्याम्पमा चाहिँ फेरि होटेलहरू हुन्छ?
फर्केर आउँदा चाहिँ बेस क्याम्प बस्नु भ्याइयो, भोलि फर्केर आउँदा
त्यहाँ त्यो पनि भ्याउन गाह्रो छ एकदम।
एकदम गाह्रो छ।
फेरि हिँड्न नसक्ने भयो नि।
अनि बेस क्याम्पमा चाहिँ होटेलहरू हुन्छ कि टेन्ट ए
होटल त छ बेस क्याम्पमा छ।
कस्तो राम्रोसँग बुझाइदिनु भयो त दाइले। ल धन्यवाद दाइ। सर हो।
बरु त आज गएर अथवा यो बिचमा छ कि धेरै छ बस्तीहरू।
त्यो अल्पाइन होमहरू भएको कहाँ हो?
अल्पाइन होम भनेको माथिल्लो मनाङ हो, त्यहाँबाट तपाईँ 7-8 किलोमिटर चाहिँ खाङसर पर्छ क्या जम्मा।
ए ए
त्यो गर्दा नि हुन्छ। आज अल्पाइन होम गएर बस्ने मनाङको होइन, अल्पाइन होम अथवा जति पनि छ राम्रो राम्रो होटल टन्नै छ।
जहाँ हो त्यतातिर भन्नु खोजेँ। अँ
बेलुका चाहिँ बेस क्याम्प बस्छौँ क्या दाइ, भोलि बेलुका चाहिँ बेस क्याम्प।
भोलि बेलुका चाहिँ बेस क्याम्प बस्नु पऱ्यो क्या, नत्र त्यो एकदम आजको हिसाबले तपाईँहरू यहाँबाट गएको हिसाबले चाहिँ एकदमै गाह्रो हुन्छ।
700-800।
700-800 अनि 4900मा जाँदै हुनुहुन्छ अहिले। अहिले यो हामी 2600 कति चाहनुहुन्छ, 2670 छ कि कति छ होला यो।
अब यसको डबल जान छ। ल जाम जाम जाम।
बल्ल त अलिअलि बाइक देखिन थाल्यो, त बाइक छ कि एउटा पनि देखेको थिएन है। ओ यही यो बाटो एनएमबी ब्याङ्क, मेगा ब्याङ्क, ए ल सबै ब्याङ्क रहेछ यहाँ त, सजिलो रहेछ बाटो त। अहिले हामी वैशाखको कति गते आज? 14 गते है,
14 गते।
14 गते वैशाखको लगभग 14 गते आउँदा त यस्तो छ भन्छ, यो त अलि पछि आउने हो भने त खतमै हुन्छ यहाँ त यार। अब जेठ अलिअलि पानी पर्न थालेपछि त आउनै सकिन्न रहेछ, जेठ असारतिर आयो भने त। माथि त होला नि कि तल खोलै खोला जाने हो? हेलो दाइ, मनाङ जाने यताबाट कि तलबाट? तलबाट हो? ए
कसैले ऊ चलाउँछ?
के दाइ
एनटिसीको नम्बर कसैले चलाउँछ?
एनटिसी त छ
मै चलाउँछु
एउटा कल गर्नुपर्ने भयो है।
भन्नु।
भन्नु न।
कसलाई कल?
हामी अब निस्किन लाग्यो यहाँ, दाइलाई अलिकति हेल्प गरेर निस्किन लाग्यो। दाइले चाहिँ फेरि क्यास एटिएम चलेन अरे, अनि उसको खातामा राखेर।
तपाईँहरूलाई त यार अब टाइमिङ खाइयो, धेरै thank you so much.
त्यही त नि, हस् अँ हुन्छ।
मिल्यो भने उतै माथि नै भेटेर रमाइलो गरौँ।
अब उता नि हामीलाई सहयोग पर्न सक्छ, यताउता सहयोग गरिदिनु न है।
हुन्छ हुन्छ।
ल हुन्छ ब्रदर, लाग्छ मैले है त। ल ल है ब्रदर। साथीहरू धेरै बेर कुरे क्या अब त।
बिस्तारै आउँदै गर्छु, हुन्छ भेट्छु उतै।
अँ हुन्छ, हस्। अँ भेट भयो भने यसो गरौँ ल।
मसँग इन्स्टाग्राममा कनेक्ट छँदैछ, यसो भेटघाट गरौँ।
अँ हुन्छ। सो केटाहरू चाहिँ धेरै नै बेर माथि कुरिसक्यो है, अब चाहिँ लास्टै ढिलो भइसक्यो। मेरो बाइक फेरि यस्तो भयो कि भुट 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 मात्र गरे। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो है। यता चाहिँ पुरै यो पानी परेर कि के हो, यता रुखै रुख भएर होला, घाम नलाग्ने भएर हिलै हिलो रहेछ,
कि घटाउन
तान्दैन क्या यार,
ल
झर्नै पर्ला जस्तो। तान्न त तान्छ तर धेरै बल गरेर नतानौँ, भिर खस्ला है फेरि मलाई छेउछेउ हिँड।
बोल्नु
बस खतरा कुद्यो त उकालोमा नि यार। आउ बस यता जान्छ होला। ल के रन गर्दै जाने हो त भाइसम्म। ल बस, ओह्रालोमा कुदिहाल्नुपर्छ। एयर फिल्टरकै समस्या जस्तो लाग्यो मलाई त यार। ओ ए म्याम फुली गइरै रहेछ त। अहिले यस्तो यार बर्खामा त कसरी आउँछन् हौ मान्छे यार। यस्तो दामी देखियो नि त हिमाल यार। डाँडो चाहिँ देखिन्छ तर त्यहाँको जुन ओरिजिनल त्यो हामीले देख्ने भ्यू चाहिँ आउँदैन क्या। यहीँको स्याउ पाउँछ क्या यहाँ त। ओहो कडा खाएको त। स्याउकै बुढी यति सानो हुन्छ केटाहरू त यहीँ कुरिरहेको थियो सबैजना यार। थैट यो बाटो पनि सही डेन्जर रहेछ यार, ढुङ्गै ढुङ्गा हेर्नु त।
यहाँ त यता भर्मी नै खस्ला जस्तो क्या, यत्तिको नि तान्दिनँ कि र पो समस्या पऱ्यो त नि। अहिले त तानिदिएँ, तर अलिक गाह्रो मानेर तान्यो। ल गयो गयो, अगाडि त अलिकति चिप्लेला पछि। ओहो उता नै परेको,
उताइ पनि सक्दैन, उताइ पऱ्यो अहिले भयो मेरो। अहिले निकाल्नु पर्ने रहेछ।
चारजना त उचाल्नु पर्ने भएको।
उताइ पऱ्यो नि त बाइक।
यो त लास्टै भयो क्या, यत्तिको उकालो नि नतान्ने भइसक्यो यार। यो चिसोले त जान्छ त ब्याट्री, अनि
जान्छ कि मैले भनेन होइन, यस्तो हिट
तल ओह्रालो झार्नु पऱ्यो नि त। ब्याट्री डाउन भयो के हो, उल्टो घुमाइदिनु हुन्छ होला नि त पाङ्रा,
अब त फेरि अहिले जोड लिनुपर्छ, जोड लिनुपर्छ,
अलिक बल गर्नु। यापतिरको चाहिँ सहिलो हुन्छ, यसको त गाह्रै हुँदो रहेछ।
चाबी आउँछ नि।
अझै लसको बाइकले तनाव दियो होला होला जस्तो गर्थ्यो।
पर्ला नि।
के हो यो ह्यान्डल त पुरै जाम भएको त, थैट यस्तो साह्रो ह्यान्डल कसरी चलाउनु भएको?
कसरी चलायो भन्दा तपाईँले आफै होइन, कसै हिजो
मनाङ जाने उता चाहिँ ट्रेकिङ रहेछ झोलुङ्गे पुल। ओहो त्यता कस्तो दामी देख्यो त्यो हिउँ पग्लेर उ भएको यार, त्यो के अरे डाँडोमा परेको ठ्याक्क सेतो सेतो कस्तो मिठो देखेको यार। एकचोटि चाहिँ आउनै पर्छ है गाइज। ओहो पछाडिको सिन खतरा। ओए यो त के हो खतरा आएछ नि त हामी त बल्ल। कस्तो दामी चट्टान के, पहाड पनि कस्तो प्लेन के एकदम। यो त चिप्लेटी खेल्न बनाए जस्तो है, क्या दामी देखिरह। पछाडि हिमाल पनि त्यस्तै देखिरह। आमामा बल्ल मनाङ गोला आयो बल्ल, अघिसम्म त आएर हिँड्छ, अहिले चाहिँ बल्ल मनाङ गोला भाइब्स आयो। ओहो हो सही। अब चिसो भएर होला ब्याट्री पनि गोप्रोको एकदम डाउन भइसक्यो है। अब यतातिर लाइन हुन्छ कि हुँदैन, फेरि भोलिलाई पनि राख्नु पऱ्यो। अब हामी आज मनाङै गएर बसिन्छ होला सायद, त्यसपछि अब के हुन्छ त्यही गाइस। अब अँध्यारो अँध्यारो हुन लाग्यो है, खासै देखिँदैन, भिडियो पनि धेरै लामो भइसक्यो। अनि एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो मनाङ चाहिँ है। तपाईँहरू एउटा एडभेन्चर राइड अफरोड होइन, बाइकर्स फेसनहरूलाई यसो ट्रायल गर्न यस्तो बाटोमा मजा आउँछ। चाहिँ जेठ असार अहिले त वैशाख भयो, जेठ 10 गते 15 गतेपछि त नआउँदा नि हुन्छ होला। अहिले बाटो कता कता हिलो हिलो भएर बाइक चिप्लेर ध्वस्तै थियो होइन। बाँकी रहेको अब त्यसपछि पानी पर्न थालेपछि त झन् खतम हुन्छ बाइक बाटो। त्यस कारण पछि चाहिँ बरु दसैँ तिहारतिर आउनु होला। के छ के छ नानु? त्यो दाइले भनेअनुसार चाहिँ हामी ढुकुर पोखरी बसेर भोलि बिहान चाहिँ यहाँबाट निस्केर खाङसार गएर बाइक राखेर अनि त्यहाँबाट हिँडेर ठ्याक्क बेस क्याम्प पुग्नलाई चाहिँ ठिक्क हुन्छ भन्नुभएको थियो। त्यहाँबाट त धेरै, यहाँबाट त मनाङ धेरै छैन अरे, 10-15 किलोमिटर भने जस्तो लाग्थ्यो होइन। मनाङबाट अनि खाङसार पनि अब धेरै छैन, त्यस्तै छ कति छ। त्यो दाइले अनुसार चाहिँ ठिक्क रहेछ, किनभने अब यो टाइममा आएर यहाँ बसेपछि रेस्ट गर्न पाइयो आनन्दले होइन। अनि भोलि बिहान टक्क उठ्यो अनि खामसार पुग्नलाई लगभग बिहान लगभग यहाँ 7 बजी निस्क्यो भने नि 10 बजीसम्म पुगिन्छ 3 घन्टामा। अनि त्यहाँ 10 बजेपछि खाना खाएर तिलिचोको लागि निस्क्यो भने बेलुकासम्म बेस क्याम्प पुगिन्छ। बेस क्याम्प गएर बस्यो, त्यहाँ गएर चाहिँ अनि बसेर भोलिपल्ट तिलिचो घुमेर फर्केर खाङसार बाइक राख्ने ठाउँसम्म आउने भइन्छ अरे। अनि त्यो दिन त्यहाँ बस्यो, त्यसपछि अर्को दिन त अनि फर्केर सिधै घरै आउनु भइन्छ, त्यसरी निस्किन सकिन्छ। अहिले चाहिँ हामी यहाँ बाटो भुलेको त के भन्ने नभेटेर अनि राति 8:30 भइसक्यो है। यो यही होला गाडी हिँडिरहेको अरे, हेर्नु न पाङ्रा छैन अरे,